यो त्यत्रो स्कुलमा चाहिँ अब प्रथम हुँदाखेरि हैन ल्याउनको लागि पछाडि चाहिँ सङ्घर्षको पाटो त फरक छ। त्यो सङ्घर्षको पाटो थोरै अलिकति वर्णन गरिदिन पाए चाहिँ अब चाहिँ नि आउने पिँढीहरूलाई, अर्को चाहिँ नि आउने साथीहरूलाई पनि एउटा जानकारी हुनसक्छ नि त।
हो, अब यस्तो हुन्छ, पढाइमा चाहिँ अब सबैभन्दा महत्त्वपूर्ण भनेकै सेल्फ स्टडी हो होइन। मैले चाहिँ घरमै बसेर, स्कुलमा गएर भन्दा नि घरमै बसेर धेरै मेहनत गरेको हो। अब ट्युसन, अब टिचरहरूको भरमा मात्रै पनि त हुँदैन नि त, आफैले गर्ने भनेर सोच्नु पर्यो, तब मात्रै सम्भव हुन्छ।
हुँदैन। टिचरहरू भनेको एउटा सहायता मात्रै त हो अब होइन, अलिकति केही नजानेको कुरा सबै कुरा टिचरले नै गरिदिने भन्ने त होइन।
सहायता मात्रै हो। होइन।
विद्यार्थीलाई सके धेरै मेहनत त विद्यार्थी आफैले पनि गर्नुपर्ने हुन्छ।
हो।
तर धेरै विद्यार्थीहरूको चाहिँ नि रिजल्ट बिग्रेर आएको छ अहिले लगभग लगभग कति हो त्यो 48% कति पर्सेन्ट, लगभग लगभग 48% विद्यार्थी मात्रै चाहिँ पास भएको अवस्था हो नि त। 50% पनि नभएको अवस्थामा चाहिँ टिचरहरूलाई दोष दिने प्रवृत्तिहरू पनि छ होइन। तर विद्यार्थी आफैले पनि मेहनत गर्नु पर्यो। अनि यसको सेड्युल बनाएर आफूले चाहिँ पढाइलाई चाहिँ नि अगाडि पढ्यो बढाइयो कि कति बजी उठियो, एउटा यसको सेड्युल बनाएर पढियो कि त्यत्तिकै चाहिँ अब होइन हुन्छ स्कुलबाट आयो त्यत्तिकै त्यत्तिकै ऱ्यान्डमली रूपमा चाहिँ किताब झिकेर सुरु गरियो कि कसरी यो एसईको तयारी गरियो त?
होइन, ऱ्यान्डमली रूपमा त हुँदैन होइन, एउटा प्लान त हुनैपर्छ। अब जुन कुराको लागि पनि कुनै पनि कुरामा सफल हुन्छ भने एउटा प्लान त हुनैपर्छ। मैले पनि प्लान बनाएरै पढेको हो। बिहान 4 बजे,
उठेर
इक्जामको बेलामा त 3 बजे पनि उठिन्थ्यो। अब बिहान अब अरू बेला 4 बजे अनि बेलुका अब 10 बजे होइन, समयमै सुत्न पऱ्यो।
बेलुका 10 बजे।
अब बिहान उठ्ने भएपछि समयमै सुत्न पऱ्यो, टाइम टेबल मिलाउनु पर्छ। अब निन्द्रा पनि महत्त्वपूर्ण छ, स्वास्थ्य पनि, यस, स्वास्थ्यको पनि ख्याल राख्नुपर्छ।
स्वास्थ्यको पनि ख्याल राख्नु पर्यो।
त्यही हो।
भनेपछि ओभरअल एसईई अब राम्रो लाग्यो भनेको अब एसईई पछिको कस्तो के छ त प्लान योजना के छ एसईई पछि के गर्दा राम्रो हुन्छ होला, के चाहिँ बेस्ट हुन्छ जस्तो लाग्छ?
झरेका। राम्रो भयो। अब एसईई पछिको मलाई चाहिँ कस्तो लाग्छ भने मैले जुन फिल्डमा गएँ पनि त्यसमा 100% दिन सक्छु र त्यसमा राम्रो गर्न सक्छु जस्तो लाग्छ। अब अहिले त डिस्कस होइन, डिस्कस गर्दैछु म, ठिकै छ। अब
केही समयमा चाहिँ त्यो चिजको निकास निस्किन सक्छ होइन, आफूले बुझेर के कुरालाई अगाडि बढ्ने भन्ने कुरा चाहिँ बुझेर अगाडि निकास निस्किन सक्छ।
निस्किन सक्छ बुझेर।
अब यो एसईईमा चाहिँ यति राम्रो रिजल्ट आयो होइन, अब कसैलाई सम्झिनु पर्ने कोही मान्छेहरू हुन्छ नि त, अब सरहरूलाई चाहिँ नि धेरै धेरै धन्यवाद मेरो यति राम्रो भएकोमा भन्ने कोही हुन्छ नि, यसको पनि त यसमा नि पात्रहरू हुन्छ नि, टिचरहरू सहयोगीहरूलाई केही भन्न छ?
टिचरहरूले त अब सहयोग गर्नु नै भयो होइन, जतिखेर चाहिँ हाम्रो निड हुन्छ होइन। अब जस्तो नयाँ क्वेसन भयो कि जतिखेर पनि एभाइलेबल भइदिने क्या टिचरहरू, त्यो चाहिँ एकदमै राम्रो हो।
सरहरू चाहिँ
अनि अब मेरो मुख्य सपोर्टर भनेको चाहिँ मेरो दिदी नै हो होइन। अब घरमा होइन पढ्न अब समय मिलाइदिने होइन, त्यही भएर अब उसले म्यानेज गरिदियो, तब मात्रै मैले पढ्न पाएँ नि त।
अनिता खड्का होइन मिलाइदिने हो, उसले चाहिँ म्यानेज गरिदियो समयको, आफ्नो आफ्नो बचेको समयमा चाहिँ होइन राम्रो अध्ययन गर्न पाइयो। त्यसपछि भने जस्तो रिजल्ट आएको हो त।
भने जस्तै आएको हो होइन। अब आफूले अब एक वर्ष जति मेहनत गर्यो, अब ठिकै छ,
ल धेरै धेरै धन्यवाद।
सेटिस्फ्याक्सन नै मिल्ने हो रिजल्ट त।
ल त्यही खुसीको चाहिँ नि आज केक पनि खाँदैछौँ हामी होइन।
Thank you so much.
ल।